गर्मी चाहिँ होला गाइस, तर यो पालिको गर्मी चाहिँ ओ my God भन्नै सक्दिनँ। यहाँनिर मलाई त एलर्जीहरू भएर भइसक्यो। यहाँनिर हेर्नुहोस् न। हेलो एभ्रिवान, नमस्ते, welcome back to my Nakkali Kanchhi vlog. सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है, म पनि ठिकै छु। सो अहिले घडी मेरो भिडियो आएको पनि छैन है। सो के बनाउनु भिडियो पनि है। आम्मामामा यस्तो गर्मी भगवान् दिल्लीमा गाइस होइन, सबैलाई थाहा भइसकिसक्यो होला वैसे त है। आम्मामामा गर्मीमा के नै कन्टेन्ट बनाउनु, भिडियो पनि होइन भएकै छैन। त्यही भएर त्यही हो, उठ्यो गर्मीमा आम्मामामा खाना साना पनि खानु मन पर्दैन, काम पनि गर्नु मन लाग्दैन, लालाक लुलुक। अझै काम गर्नेहरू त बिचरा मेरो हस्बेन्डजीहरू है, मेरो दिदीहरू, अन्त सबैजना अब काम गर्नेहरू बाहिर कति चाहिँ गाह्रो भइरहेको उनीहरूलाई पनि जानु आउनु है। आम्मामामा हामी त रुमभित्र बस्नु नसकेको, एकदमै ज्यादा गर्मी छ हौ गाइस दिल्लीमा। ऊ यहाँ माथि हेर्नुहोस् न, फ्यान चल्छ, फ्यान पनि चलेको जस्तो पनि लाग्दैन हो। मैले हिजो मात्रै सफा गरेको, त्यस्तो मैला त भएको पनि थिएन रहेछ, सफै थियो रहेछ। तर पनि मलाई चाहिँ अब चलेको जस्तो लाग्दैन, हावै त आउँदैन। अन्त त्यही भएर सफा गऱ्यो ओऱ्यो, फेरि छैन हावा त हो। मलाई फेरि पहिला त्यस्तो गर्मी पनि नलाग्ने मान्छे, मलाई त्यति खासै गर्मी त लाग्थेन र गर्मी चाहिँ म चाहिँ अब उयो गर्थेँ क्या, त्यस्तै अब सक्थेँ म गर्मीमा बस्नु सक्थेँ। तर यो पालिको गर्मी चाहिँ ओ my God भन्नै सक्दिनँ। यहाँनिर मलाई त एलर्जीहरू भएर भइसक्यो। यहाँनिर हेर्नुहोस् न गाइस, पिम्पल त पिम्पल हो कि के हो, कति दिन भइसक्यो यहाँ निस्केको। यहाँ निधारतिर पनि छ फोका होइन, यतातिर पनि छ, यहाँ पनि भइरहेको छ, यहाँनिर यो होइन, यतातिर कता यो यहाँतिर देख्नुहुँदै होला होइन, हाततिर पनि छ अब हो, खुट्टातिर हाततिर एकदमै ज्यादा गर्मी भएर एक त स्किन ड्राई छ अलरेडी, ड्राई भएकोमा तातो न तातो पानी आउँछ होइन। वासरुममा गएर नुहाइधुवाइ गऱ्यो भने पनि नुहाउँदा नुहाउँदै गर्मी हुने, अब वासरुममा लुगासागा धुँदा ओर्दा यताउता पनि अब हपहपी गरम हुन्छ पानी भन्ने, तातो न तातो उम्लेको जस्तो आउँछ। त्यो पानीले यसरी मुख धुँदा ओर्दा ड्राई भएर के के निस्केको निस्केको, यहाँ टेन्सन लाग्यो, दाग बसेर अन्त चिरिक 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 चिलाउँछ क्या यो, बनाउनु मन लाग्छ, बनाउनु त भएन अब हो। अन्त नुहाइधुवाइ गरेर निस्क्यो, त्यहीँबाट केही शीतल फितल त हुँदैन नुहाएर पनि, गाह्रो भइसक्यो। अन्त 45 डिग्री पुगिसकिसक्यो गर्मी पनि अन्त दिल्लीमा है। आम्मामामा 50 पुग्छ होला है योपालि त, जुलाई अगस्त चल्दैछ होइन। सो एक्लै छु, मेरो नन्दा पनि आएको छ होइन, अस्ति आएको, मैले ऊ आएको पनि भिडियो बनाएको थिएँ, तर त्यही हो के के भयो भयो, भिडियो पनि आधी हुन्छ आधी हुँदैन, गडबड भएर त्यतिकै अपलोड गरिनँ। भिडियो पनि अहिले घडी ज्यादा आएको छैन है। अन्त हस्बेन्ड चाहिँ ड्युटी जानुभयो, बहिनी अहिले काकाकोमा जानुभएको छ, म एक्लै रुममा है। यस्तो गर्मी, कन्टेन्ट केही थिएन नि त, गर्मीको भिडियो बनाएको अब सबैलाई थाहै त छ होला होइन, कस्तो चाहिँ गर्मी लागेर खाना खानु पनि मन पर्दैन। ऊ यो डमी हेर्नु न, वैसे त तपाईँहरूले अघि देखिसक्नुभयो होला भिडियोमा होइन, यसको मैले कपाल बनाइदिँदै थिएँ। आम्मा, यसको कपाल देखेरै मलाई गर्मी लागेको, यसको कपालमा फिल्टर राखेर मैले राखेको थिएँ कि यसलाई, यसको कपाल देखेर नै मलाई त गर्मी लागेर यसको के अरे क्लिपले चेप्दिरहेछ हामी मान्छेहरूले, यस्तै सिरिक्कै देखेँ यसलाई पनि। सो अब 2:30 भयो होइन, म चाहिँ एक्लै छु रुममा, काम पनि त्यस्तो हुँदैन है, खाना खान्छु है। आज म तपाईँहरूलाई पनि सेयर गर्छु, देखाउँछु ल म खानाहरू खाएको गाइस। अब यस्तो हो नि त होइन, भिडियो बनाउनु छोड्यो भने बोल्नु पनि म आउँदैन, प्लस फेरि उयो हुन्छ नि त, सब्सक्राइबहरू घट्दै जान्छ नि त होइन। अन्त त्यही भएर भिडियो अब केही न कुछ त ल्याउनै पऱ्यो है। सो आजको मलाई गाह्रो भइरहेको छ क्या भिडियो बनाउनु पनि, यता बोल्नु पनि मन लाग्दैन गर्मीमा, यताउता जानु त झन् पुरै नसुस्ता पनि भयो होइन। मुस्किल कर सब्जी दोकानहरू जानु पऱ्यो, सब्जी लाइन सब्जी किन्नु ओर्नु होइन। के गर्नु है, र पनि हामी त रुमभित्र बस्छौँ। अब के अरे, बाहिरतिर बिचरा अब त्यो भिखारीहरू देख्छ नि है, मलाई पुरा माया लाग्छ हौ त्यस्तोहरूको। अन्त उयो अब चप्पल पनि हुँदैन तिनीहरूकोमा, ठन्डा पानी पिउनु पनि पाउँदैन होइन। बिचराहरूलाई कस्तो हुन्छ होला घामले पोलेर। अहिलेको यो जुन अब हामीले महसुस गर्दैछ यो गर्मी होइन, यिनीहरूलाई कस्तो साह्रो परिरहेको होला है। अन्त म त सोच्छु, माया लागेर आउँछ। अन्त अब त्यही हो है, गाईहरू भयो यहाँतिर देख्छु होइन, चरा चरुङ्गो पन्छीहरू जे पनि हुन्छ है, कति कागहरू। अब म त पहिला पनि म पानी राखिदिन्थेँ क्या छतमा यिनीहरूलाई, म पन्छीहरूलाई उडेर आउने, बिचराहरूको पानी पनि तातो त तातो हुन्छ होइन। पहिला म बसन्त विहारमा हाम्रो दिदीकोमा बस्थेँ, त्यहाँनिर चाहिँ बाल्कनी थियो नि त। अन्त त्यो बाल्कनीमा चाहिँ आइस हाल्दै पानी हाल्दै राखिदिन्थेँ मैले होइन, बोलमा भातहरू पनि राखिदिन्थेँ होइन। अन्त म र मेरो भेना भएर हामी दुईजनाले बोलै खराब पारिदिएको थिएँ बिगारेर चराहरूलाई राखिदिएर। अन्त अहिले पनि म उयोमा चाहिँ त्यो के भन्छ माटोको भाँडा हुँदैन, त्यसमा म छतमा राखिदिन्छु। मलाई पुरा माया लाग्छ। तर त्यो एउटा भाँडामा मैले राख्दैन के गर्नु है, अरू जग्गा रोड लाइनतिर कति बिचराहरू तडपिरहेको हुन्छ। मलाई चाहिँ एकदमै माया लाग्छ त्यस्तोहरू देखेर है। बिचराहरूलाई चाहेर पनि केही गर्नु त सक्दैन, मान्छे पनि तडपिरहेको छ, जनावरहरू पनि तडपिरहेको छ, चराचुरुङ्गो बिचराहरू कति हो कति है। अन्त हामीलाई त यस्तो रुमभित्र केही काम छैन, आरामसे बस्छ त फिटी फिटी पारिरहेछ। अब गर्मीले त सायद मान्छेहरू पनि मर्नु पनि सक्छ यहाँनिर त, त्यस्तो गर्मी, ठन्डाले पनि यो दिल्लीमा मान्छे मर्छ, गर्मीले पनि मर्छ है अब त्यस्तो हुन्छ। सो अब त्यही हो है, अब म चाहिँ खाना खान्छु होइन, तपाईँहरूलाई के छ। खानामा चाहिँ मैले राखेको छु रोटी, सब्जी, अन्त खिरा, प्याज पनि छ यहाँ मुनि, अन्त कोक होइन। म चाहिँ खानु आँटेको है गाइस। सो गाइस, मैले चाहिँ खानाहरू पनि खाइसकिसकेँ होइन। सो तपाईँहरूलाई यस्तै आजको भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक कमेन्ट गर्नु नभुल्नु होला। र जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। र अब यस्तै हो आजको भ्लग मैले यस्तै लिएर आएँ होइन, के नै बनाउनु कन्टेन्टै छैन, रेगुलर भ्लग त बनाउनु पर्छ नि। यहाँबाट बाहिर कहाँ जानु, तपाईँहरूलाई अब नजारा धेरैवटा देखाउनु, यस्तो गर्मीमा प्याक प्याक परेको है। अन्त अर्को बात रुमभित्रै पनि के देखाउनु है, रुमको रुममा यो गऱ्यो त्यो गऱ्यो भन्ने यसो बोरिङ हुन्छ तपाईँहरू पनि होइन। त्यही भएर यति नै है आजको भ्लग, बाई बाई। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र दिल्लीमा को को हुनुहुन्छ है, गर्मीको के भन्छ मजा, गर्मी का मजा कौन कौन ले रहा है, प्लीज कमेंट बॉक्स में जाके कमेंट जरूर करना है, कैसा लग रहा है गर्मी है। ठिकै छ अब होइन, यस्तै अब होइन, बाई, मिलते हैं नेक्स्ट भिडियो पर भनेको चाहिँ आउँदै आउँदैन नेपाली भन्नु। बाई बाई है, भेटौँ होला अर्को भिडियोमा भन्नु पऱ्यो, होइन? सो यति नै आजको blog. Bye, love you all.
Thank you for watching.